त भगवानको छैठौँ दिन पुगेछ भक्तजन। नन्द बाबाले विचार गर्नुभयो, नन्द बाबा नन्द गाउँको मुखिया हुनुहुन्थ्यो। पहिला मुखियाहरूले आफ्नो गाउँको रेखदेख गर्दथे, गाउँको सबै परिपाटी मिलाउँदथे। गाउँमा झै झगडा भयो भने अनि मुखियाले गएर मिलाउँदथे, केही पर्यो भने मुखियाले आयोजना गर्दथे सबै काम। अब गाउँमा कुनै नयाँ कार्यक्रमहरूको आयोजना गरियो भने या मुखियाको घरमा कुनै विवाह, जन्म केही भयो भने ती मुखियाहरूले राजालाई सूचना गर्नु पर्दथ्यो। अनि गाउँको कर पनि बटुलेर लिएर गएर राजालाई दिनु पर्दथ्यो। वार्षिक कर बुझाइएको थिएन नन्द बाबाले। अब वार्षिक कर पनि बुझाउनु पर्यो कंस महाराजलाई मथुरा गएर। त्यसपछि आफ्नो घरमा धेरै समयपछि भनिन्छ नन्द बाबा 80 वर्षको हुनुभएको थियो रे। अनि नन्दरानी यशोदा मैया, भन्न त गाउँ समाजमा छोरी चाहिँ जेठी बिहे गर्नु हुँदैन भन्ने छ नि, होइन? छोरा मान्छे चाहिँ 15 वर्ष भए पनि ठिकै हो, केटी मान्छे बिहे बुढी भइहाल्छन् भन्छन्, तर छोरी मान्छे जेठी हुनु हुँदैन। तर नन्दरानी यशोदा मैया नन्द बाबा भन्दा जेठी हुनुहुन्थ्यो अरे। आनन्द कन्द भगवानको हामीले आचार्यका मुखारविन्दबाट सुनेका भक्तजन। 5 वर्ष जेठी हुनुहुन्थ्यो नन्दरानी यशोदा मैया, 85 वर्षकी भइबक्सन्थ्यो। भगवानको लीला द्वापर युगको समय थियो नि त, कलियुगमा जस्तै 100 वर्षमा नै बुढा हुने, 60 वर्षमा नै मर्ने थिएन त्यस्तो चलन। अब त्यति बेला नन्दरानी यशोदा र नन्द बाबाको 80 र 85 वर्षको बीचमा बालकको आगमन भएको थियो। बडो हर्षको विषय थियो, सबैले आश मारेका थिए, बडो खुसियाली छाएको छ, सबै प्रसन्न छन्। नन्द बाबाले पनि गएर राजालाई कंसलाई गएर सूचना गर्नु पर्यो, घरमा नवजात बालकको आगमन भएको छ, घरमा अब उत्तराधिकारी आएको छ, नन्द गाउँको भावी मुखिया आएका छन् भनेर नन्द बाबाले वार्षिक करका साथमा यो सूचना पनि कंस महाराजलाई दिनु पर्यो भनेर नन्द बाबा नन्द गाउँबाट अब मथुरा गइबक्सन्छ भक्तजन। त्यसपछि नन्द कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वह जानुभयो, गएर कंस महाराजलाई कर बुझाउनुभयो अनि सूचना पनि दिनुभयो, प्रार्थना गर्न, महाराज हजुरहरूको कृपाले, भगवानको कृपाले बडो राम्रो हुँदै गएको छ, बुढेसकालमा सोचे नसम्झेको सुन्दर बालकको आगमन भएको छ। कंस झसङ्ग भयो, छोरा जन्मियो। अस्ति भर्खरै देवर्षि नारदजी आएर भन्नुभएको थियो, ब्रजका यी गोपहरू, यी वसुदेव आदि यी सबै चाहिँ देवताका अंश हुन् है। यी देवकीहरू छन्, यी नन्दरानी यशोदा ब्रजवासी गोपहरू सबै देवता, देवी देवताहरू अंश रूपले पृथ्वीमा आएका हुन्। कंस झसङ्ग हुन्छ अनि कालनेमी दैत्य आफ्नो स्वरूपलाई सम्झन्छ, पूर्वजन्ममा भगवान विष्णुले चक्रद्वारा विनाश गर्नुभएको। कंस, शिशुपाल, दन्तवक्र यिनीहरूले चाहिँ अब यी दैत्यहरू आफ्नो अनुभव गर्दछन्। देवकी, वसुदेव, नन्द, यशोदा यी सबै ब्रजवासी गोपदेवका अंश भनेपछि त्यही कुरा दिमागमा घुमेको थियो, झसङ्ग भयो, देववाणीलाई सम्झन्छ, होइन नन्द बाबा कहिले लाला जायो भनेर कंसले सोधेका भक्तजन। नन्द बाबाले अष्टमीको रात्रिमा हाम्रो कन्हैया आउनुभएको थियो। नन्द बाबाले थाहा त नवमीको प्रातःकाल थाहा पाउनु भएको थियो। तिनै लोक योग मायाको योग निद्रामा सुतेको थियो नि त भक्तजन। नवमीको प्रातःकाल लालाको आगमन भयो। हुन त राति नै जन्मिएको जस्तो देखिन्थ्यो सबै हेर्दाखेरि, तर हामीले थाहा चाहिँ नवमीको बिहान पाएका हौँ। झसङ्ग भयो कंस, नवमी तिथिको बिहान पख योग मायालाई जो विनाश गर्ने चेष्टा गरेको थियो, योग मायाले त्यति बेला नै भन्नुभएको थियो, तँलाई मार्नको लागि तेरो पुरानो शत्रुले अन्त कतै जन्म लिइसकेको छ। झसङ्ग भयो कंस, नारदको वाणीलाई सम्झन्छ, वसुदेव, देवकी, नन्द, यशोदा देवताका अंश हुन्, फेरि तेरो शत्रु त अन्त कतै जन्मिसकेको छ पनि भनेर योगमायाले भनेकी छिन्। फेरि जन्मेको पनि त्यही दिन रहेछ जुन दिन योगमायाले भविष्यवाणी गरिन्। आनन्द कन्द भगवानको।
कंसको मनमा अब चक्कर लाग्न थाल्दछ, उसले मन मनै गुन्न थाल्दछन्, उसले चिन्तन गर्न थाल्दछ। नन्दजीले कर बुझाउनुभयो अनि आफ्नो मित्र हुनुहुन्थ्यो वसुदेवजी, जुन वसुदेवजीलाई कंसले फेरि लिएर आएर कारागारमा बन्द गरेको थियो। पहिला उसले के गर्यो त भनेर भन्दाखेरि विवाहमा मार्ने चेष्टा गर्यो। आकाशवाणीको कुरा सुनेर वसुदेवले वचन दिनुभयो, छोडिदियो। वसुदेवजी देवकीजी आफ्नो घरमा गएर बस्नुभयो। एक वर्षपछि पहिलो सन्तान जन्मियो कीर्तिमान। कीर्तिमानलाई फर्काइदियो। देवर्षि नारदजी आएर फेरि कान भरिदिनु भयो। त्यसपछि त्यो प्रथम पुत्रलाई लिएर आएर विनाश गरिसकेपछि देवकी र वसुदेवलाई कारागारमा बन्द गरेको थियो भक्तजन। अनि योगमायाको त्यहाँ जन्म भइसकेपछि योगमाया आकाशमा गएपछि फेरि वैराग्य आएर छोडिदिएको थियो। त्यसपछि अनि त्यहाँबाट चाहिँ फेरि सबै सैनिकहरूले, सबै आफ्ना मन्त्री परिषद सबैले सल्लाह परामर्श दिन्छन्, होइन छोड्नु हुँदैन आदि इत्यादि भनेर सम्झाउँछन्। फेरि कंसले विचार गर्दछ, यी वसुदेवले ममाथि बदमासी गरेका हुन् कि, यदि बाहिर छ भने पनि यही वसुदेवको कारण आउँछ भनेर उसले फेरि बन्दी बनाएर राखेको थियो। वसुदेवजीलाई गएर भेट्नुहुन्छ, सबै कुशल मङ्गलात्मक वार्तालाप हुन्छन् भक्तजन। अनि वसुदेवजीले भन्नुहुन्छ कि हे नन्दजी, बधाई छ, हजुरको घरमा त लालाको आगमन भएको छ रे। बुढेसकालमै भए पनि सन्तानको सुख पाउनुभयो, हजुरलाई बधाई छ। नन्द बाबालाई अलिकति नरमाइलो लाग्दछ। नन्द बाबाले भन्नुहुन्छ, अहो ते देवकी पुत्रः कंसेन बहवो हता एका वसिष्ठ वरजा कन्या सापि दिवंगतः। आनन्द कन्द भगवानको। तर वसुदेवजी, मलाई बडो नमिठो लाग्यो, हजुरले हजुरका देवकीका सबै सन्तानलाई दुष्ट कंसले विनाश गर्यो। एउटी आठौं गर्भ देवताहरूले कथन भने अनुसार त छोरा आउनुपर्ने, छोरी जन्मिएकी रहेछिन्, त्यही पनि कंसको कारणले दिवंगत आकाशमा स्वर्गमा गइछन्। यस्तै हो भनेर सम्झाउनुहुन्छ। वसुदेवजीलाई मात्रै थाहा थियो, नन्दले जसलाई आफ्नो पुत्र भनेर पोषण गर्नुभएको छ आफ्नै छोरा हो। वसुदेवजीले भन्नुहुन्छ, कोही बात नै नन्दजी, एउटा मेरो छोरो जो रोहिणीको साथमा हजुरको घरमा पालिरहेको छ नि, त्यो त मेरो छोरो बढिरहेको छ, अर्को हजुरकै छोरालाई आफ्नो छोरा मानिदिउला नि भनेर यसरी घुमाएर वसुदेवजीले नन्दजीलाई भन्नुहुन्छ, हजुरले करो वै वार्षिको दत्तो राज्ञे दृष्ट्वा वयं च नेहस्ते बहुतिथिं तिथम सत्योत्पाताश्च गोकुले। अब हजुर जो काम गर्नको लागि आउनुभएको थियो नि, वार्षिक कर बुझाउनको लागि, कर पनि बुझाउनु भयो, हजुर हाम्रो भेटघाट पनि भइगयो। अब हजुर ढिला नगरिकन बरु ब्रजमा जानु, नन्द गाउँमा जानुहोस्। मलाई लागिरहेको छ ब्रजमा नन्द गाउँमा कुनै उल्का उत्पात भएको हुनुपर्दछ जस्तो मलाई लागेको छ। हजुर अब छिटो नन्द गाउँ जानुहोस् भनेर यता वसुदेवजीले नन्दजीलाई सम्झाउँदै हुनुहुन्थ्यो भक्तजन। यता कंसको मतीले योग मायाले त्यति भनेर आकाशमा अन्तर्ध्यान भएपछि चक्कर खाइरहेको थियो। अब उस।